Hello friends, welcome back to my third video of electricity class 11 को चाहिँ। अब आज हामी कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ इलेक्ट्रिक पोटेन्सियल, पोटेन्सियल एनर्जी च्याप्टरको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू। र फर्स्ट क्वेसन रहेको छ define 1 electron volt. 1 electron volt भनेको के हो कि the amount of energy gained by electron when it is accelerated by potential difference of 1 volt. जब यो भन्न खोजेको के हो कि जब कुनै पनि इलेक्ट्रोनलाई एक भोल्ट पोटेन्सियल डिफरेन्सले चाहिँ एक्सिलरेट गरायो नि, त्योसँग जति इनर्जी चाहिँ आउँछ नि, त्योसँग जति एडिसनल इनर्जी आउँछ नि, त्योसँग जति इनर्जी काइनेटिक इनर्जी गेन गर्छ नि, त्यसलाई नै 1 इलेक्ट्रोन भोल्ट इनर्जी भन्छ। र जस्तै हामीलाई के थाहा छ, एउटा 1 इलेक्ट्रोन भोल्टको भ्यालु चाहिँ कति हुन्छ, 1.6 into 10 to the power minus 19 joule. यसको मतलब के भयो कि जब हामीले 1 भोल्टले चाहिँ कुनै पनि एउटा इलेक्ट्रोनलाई एक्सिलरेट गराउँछौँ तब चाहिँ त्यसले 1.6 into 10 to the power 19 joule kinetic energy चाहिँ के गर्छ, गेन गर्छ, काइनेटिक इनर्जी चाहिँ गेन गर्छ। जुन इनर्जी भनेकै 1 इलेक्ट्रोन भोल्ट हो। र अर्को क्वेसन छ, is it possible that electric potential at the point is zero but not electric field. यो क्वेसनले के भन्यो भन्नुपर्दाखेरि कुनै पनि पोइन्टमा चाहिँ इलेक्ट्रिक पोटेन्सियल चाहिँ जेरो होस् तर इलेक्ट्रिक फिल्ड चाहिँ नन जेरो होस् भन्न खोजेको हो। यो बुकहरूमा चाहिँ यसमा नो भनेर एन्सर दिएको छ, तर एस हो यसको एन्सर एस हो। गुगलतिर पनि खोज्नु होला। र यसको पहिला हामीलाई पोटेन्सियल डिफरेन्स भनेको के हो बुझ्नु पऱ्यो। इलेक्ट्रिक पोटेन्सियल भनेको के हो कि, इलेक्ट्रिक पोटेन्सियल भनेको के हो कि electric potential at a point is the measure of electric energy per unit charge at a point due to the presence of electric charge हो कि नै हो, या amount of work done in moving a unit positive test charge from infinity to the point of consideration in electric field नि भन्न सक्छौँ। र हामीलाई के थाहा छ भन्नुपर्दाखेरि जब नेगेटिभ चार्ज चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँछन् होइन, इलेक्ट्रिक फिल्ड बनाउँछन्। यो इलेक्ट्रिक लाइन्स अफ फोर्स पोजिटिभदेखि नेगेटिभतिर जान्छ रेडियली, यहाँदेखि आउटवार्ड, यहाँदेखि इनवार्ड हुन्छ। र बिच पोइन्टमा के हुन्छ भन्नुपर्दाखेरि बिच पोइन्टहरूमा यो इलेक्ट्रिक लाइन अफ फोर्सको बिच पोइन्टमा के हुन्छ, पोटेन्सियल त जेरो हुन्छ। इलेक्ट्रिक पोटेन्सियल त के हुन्छ, इलेक्ट्रिक पोटेन्सियल चाहिँ के हुन्छ, जेरो हुन्छ, जेरो हुन्छ। तर किन हुन्छ जेरो भन्नुपर्दा हामीलाई के थाहा छ, पोजिटिभ चार्जले फर्मुला म्याथमेटिकली प्रुभ गर्छु भने के हो, K Q plus K Q by R हो। पोजिटिभ चार्जको ले दिएको पोटेन्सियल र नेगेटिभ चार्जको minus K Q by R. यो के भने के हो, 1/4 पाई एप्साइलन not. र टोटल पोटेन्सियल के हुन्छ भन्नुपर्दाखेरि टोटल पोटेन्सियल यो र यो त जोडिन्छ, जसले गर्दाखेरि यो स्केलर क्वान्टिटी भयो हुनाले यो र यो त कट्छ होइन, यो र यो र कट्छ, त्यही भएर के हुन्छ हाम्रो तर हाम्रो इलेक्ट्रिक फिल्ड त नन जेरो हो नि त, इलेक्ट्रिक फिल्डको बिचमा छ नि त यो, त्यही भएर इलेक्ट्रिक फिल्ड त नन जिरो हो, त्यही भएर चाहिँ यो पोसिबल छ, यो चाहिँ पोसिबल छ। र अर्को क्वेसन छ, why does work done on the equipotential surface is zero. कुनै पनि इक्विपोटेन्सियल सर्फेसमा चाहिँ वर्क डन चाहिँ जिरो किन हुन्छ भनेर यो क्वेसनले भने हो। किन हुन्छ भन्नुपर्दाखेरि हामीलाई के थाहा छ, इक्विपोटेन्सियल सर्फेस भनेको के हो कि यस्तो सर्फेस जहाँ चाहिँ पोटेन्सियलको भ्यालु चाहिँ कन्सट्यान्ट हो, इक्वी भनेको सेम होस्। जस्तै एउटा चार्ज छ होइन, एउटा क्यू चार्ज छ, त्यहाँदेखि electric lines of force positive छ, त्यहाँदेखि इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ बाहिर आउनु लाग्छ होइन। र यो चाहिँ के हुन्छ, इक्विपोटेन्सियल सर्फेस। यो मैले बनाएको यो र इक्विपोटेन्सियल सर्फेस चाहिँ इलेक्ट्रिक लाइनसँग चाहिँ के हुन्छन्, इलेक्ट्रिक लाइन अफ फोर्ससँग चाहिँ पर्पेन्डिकुलर हुन्छन्। त्यही भएर यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट चाहिँ के हुन्छन्, इक्विपोटेन्सियल सर्फेस हुन्छन्। र इक्विपोटेन्सियल सर्फेसमा चाहिँ के हुन्छ, पोटेन्सियलको भ्यालु चाहिँ के हुन्छ, सेम हुन्छ। जसले गर्दाखेरि जस्तै भिएबी पोटेन्सियल डिफरेन्स, जस्तै यो पोइन्ट छ ए र यो पोइन्ट छ बी भने, यो पोइन्ट छ बी भनेपछि भिए माइनस भिबी के भनेको छु, पोटेन्सियलको भ्यालु सेम हुन्छ हरेक पोइन्टमा इक्विपोटेन्सियल सर्फेसमा। त्यही भएर यसको र यो त कटिन्छ, जेरो हुन्छ। र हामीलाई के थाहा छ, भी भनेको के हो, W by Q, W by Q, W भने भयो भी क्यू भयो। भी त के आयो, जेरो आयो। भी जेरो आयो भने के हुने, वर्क डन जेरो आउने रहेछ। त्यही भएर चाहिँ इक्विपोटेन्सियल सर्फेसमा पोटेन्सियल सेम हुन्छ, पोटेन्सियलको भ्यालु जेरो भयो, त्यही भएर वर्क डन पनि के हुन्छ, जेरो हुन्छ। र अर्को क्वेसन छ, यो चाहिँ ल बुझ्नै पर्ने क्वेसन हो। यो चाहिँ why electric field inside a conductor is zero. हामीलाई थाहा छ एउटा कुनै पनि कन्डक्टरको चाहिँ यो भित्र चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ के हुन्छ, जेरो हुन्छ। इलेक्ट्रिक फिल्ड के हुन्छ, जेरो हुन्छ। यो किन हुन्छ भन्नुपर्दाखेरि ल मानौँ एउटा फिल्ड छ होइन, इलेक्ट्रिक फिल्ड छ, इलेक्ट्रिक फिल्ड छ, डिरेक्सन यो साइड छ, इलेक्ट्रिक फिल्डको डिरेक्सन यो साइड छ होइन, इलेक्ट्रिक फिल्डको डिरेक्सन यो साइड छ। र यसको बिचमा एउटा कन्डक्टर राख्यौँ, के राख्यौँ, कन्डक्टर राख्यौँ, कन्डक्टर राख्यौँ। त्यसको बिचमा के राख्यौँ, एउटा कन्डक्टर राख्यौँ होइन। Why electric potential inside the conductor नै भनेको छ नि त, त्यही भएर कन्डक्टर राख्यौँ। इलेक्ट्रिक लाइन्स अफ फोर्स छ, त्यसको बिचमा कन्डक्टर राख्यौँ। र कन्डक्टर राखिसकेपछि के हुन्छ, यो कन्डक्टरभित्र, एउटा कन्डक्टरभित्र त इलेक्ट्रोन, बिचमा न्युक्लियसमा प्रोटोन, साइडमा इलेक्ट्रोन हुन्छन्, कन्डक्टरमासँग त फ्री इलेक्ट्रोन हुन्छन् नि, सबैसँग प्रोटोन बाहिरपट्टि फ्री इलेक्ट्रोन, भ्यालेन्स सेलमा फ्री इलेक्ट्रोन हुने भयो नि त, free electron, free electron, free electron हुने भयो नि त, फ्री इलेक्ट्रोन हुने भए। र हामीलाई के थाहा छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो, F upon Q, force experience by the unit positive test charge inside the electric field. र फोर्सको फर्मुला के भयो, electric field intensity upon charge. र जसले गर्दाखेरि अब इलेक्ट्रोन त फ्री इलेक्ट्रोन त मुभ हुन सक्छन्, जसले गर्दाखेरि यो साइडमा फोर्स लागेपछि चाहिँ इलेक्ट्रोन, हामीलाई के थाहा छ, इलेक्ट्रोन त अपोजिट इलेक्ट्रिक फिल्ड, यो कसरी हुन्छ भन्नुपर्दाखेरि इलेक्ट्रिक फिल्ड भने पोजिटिभदेखि नेगेटिभ जान्छ र यहाँ मैले अघि नै भनिसकेको छु रेडियली आउटवार्ड जाने हुनाले नेगेटिभ चार्ज के हुन्छ, पोजिटिभतिर जान्छ। त्यही भएर इलेक्ट्रिक फिल्डको डिरेक्सनको अपोजिट चाहिँ के गर्छ, इलेक्ट्रोन मुभ गर्छ। त्यही भएर इलेक्ट्रोनहरू यसमा भएका इलेक्ट्रोनहरू यो साइडमा मुभ गर्न थाल्छन्, यो साइडमा मुभ गर्न थाल्छन् र यता यतापट्टि के हुन्छन्, जम्मा हुन्छन् इलेक्ट्रोनहरू। जसले गर्दाखेरि र मुभिङ चार्जले पनि के गर्ने भयो, इलेक्ट्रिक फिल्ड बनाउने भयो। जसले गर्दाखेरि कति बेलासम्म ती इलेक्ट्रोनहरू मुभ हुन्छन्, यो इलेक्ट्रिक फिल्ड र यो मुभिङ इलेक्ट्रोनहरूले बनाएको इलेक्ट्रिक फिल्ड चाहिँ क्यान्सल नभएसम्म चाहिँ के हुन्छ, इलेक्ट्रोनहरू यता आउँछन् र यो क्यान्सल हुन्छ। र जसले गर्दाखेरि यो कन्डक्टरभित्र इलेक्ट्रिक फिल्ड चाहिँ के हुन्छ, जेरो हुन्छ। र अर्को चाहिँ के छ भन्नुपर्दाखेरि एउटा सिङ्गल कन्डक्टरकोमा चाहिँ सर्फेसमा चार्ज छ भने भित्र चाहिँ किन क्यान्सल हुन्छ भन्नुपर्दाखेरि यो कन्डक्टरभित्र चार्ज किन क्यान्सल हुन्छ भन्नुपर्दाखेरि यो सेम रिजन हो कि यिनीहरूले नि इलेक्ट्रिक फिल्ड बनाउँछन्, यिनीहरूले नि इलेक्ट्रिक फिल्ड बनाउने भयो नि, इलेक्ट्रिक फिल्ड बनाउने भए र इलेक्ट्रोनले चाहिँ मानौँ यो डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड बनाएको थियो भनेपछि इलेक्ट्रोन यो डिरेक्सनमा मुभ हुन्छ, सबले यसरी नै क्यान्सल गर्छ। यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड यता इलेक्ट्रोन मुभ गर्यो क्यान्सल भयो, यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड यता मुभ गर्यो इलेक्ट्रोन क्यान्सल भयो, यसरी नै क्यान्सल हुन्छ। आजको भिडियो यति नै।